यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एमाले डोटीबाट प्रतिनिधि सभाका उम्मेद्वार दीपक धामी जोडिनु भएको छ। दीपकजी, म तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार हजुर।
कस्तो छ चुनावी अभियान डोटीमा? जेनजी युवा पुस्ताबाट उम्मेद्वार बन्नु भएको छ, कतिको गाह्रो साह्रो हुँदो रहेछ? पहिलो अनुभव सुनाउनुहोस्।
सबै जिल्लाभरिका सबै आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा छौँ। सबैबाट माया स्नेह आशीर्वाद पाइराखेका छौँ। सबैले चुनावमा उत्साहपूर्वक भाग लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म प्रति एउटा भाइ छोराको हिसाबले देखाउनु भएको माया आशीर्वाद र सद्भावले गर्दा म उत्साहित छु। सबैले सकारात्मक कुरा गर्नुभएको छ। सबैले हाम्रो भाइ छोरा अहिलेको परिवर्तनको परिस्थिति अनुसारको उम्मेदवार दीपक धामी हुनुहुन्छ र तपाईँलाई स्वागत छ भन्ने हिसाबले स्नेह गर्नु भएको छ। र मैले चुनावको यो पहिलो मेरो निर्वाचनको माहौल भए पनि, पहिलोचोटि लडेको भए पनि मैले एकदम उत्साहपूर्वक सबैको माया स्नेहका कारण म उत्साहित छु।
भूगोल एकदमै कठिन छ डोटीको, होइन? धेरै ठाउँ पुग्नुपर्ने हुन्छ, भौगोलिक बनावटका हिसाबले पनि कच्ची सडकबाट यात्रा गर्नुपर्ने हुन्छ, धुलाम्य सडकबाट यात्रा गर्नुपर्ने हुन्छ, सबै ठाउँमा पुग्न नसकिएला। तर दीपक धामीजी, तपाईँलाई डोटेली जनताले मत दिनुपर्ने, तपाईँलाई डोटेली जनताले निर्वाचित गर्नुपर्ने तपाईँका आधारहरू, एजेन्डाहरू, मिसनहरू भन्नुहोस् त के के हुन्?
आजको वर्तमान परिस्थितिलाई डोटी जिल्लाको हकमा मैले एउटा परिवर्तनको परिस्थितिको एउटा उम्मेदवार हुँ र त्यो परिस्थितिलाई प्रतिनिधित्व गर्छु। मैले एउटा युवा जो एउटा उत्साहसहित एउटा हुटहुटीसहित मैदानमा आएको छु। मैले कुनै पनि समयमा आफ्नो जिल्लाको सर्वोपरि विकासको लागि जिल्लाका सबै सवालहरूमा र राष्ट्रका सबै सवालहरूमा मैले आवाजहरू उठाउँदै आएको छु र अहिले म प्रत्यक्ष जनतासँग जोडिने, प्रत्यक्ष जनताका सवालहरूलाई एउटा माध्यम बनेर, जनताको एउटा माध्यम बनेर मैले संसद, सरकार र सिंहदरबारसम्म जोड्ने एउटा पुलको रूपमा म काम गर्न चाहन्छु र ती यहाँका दबिएका आवाजहरू, कुण्ठिएका आवाजहरू, यहाँ चाहिँ दबाइएका आवाजहरूलाई मैले संसद भवन मार्फत, संसद मार्फत सिंहदरबारका सबै कुना काप्चामा मैले पुर्याउन चाहन्छु। र मैले यहाँका विकासका योजनाहरू जसरी हाम्रा विभिन्न पालाहरूमा चाहिँ एउटा हाइपोथेटिकल रूपमा चाहिँ योजनाहरूको निर्माण गरिने, त्यो किसिमका योजना बनाइने र त्यसपछि अल्पत्र छोड्ने किसिमको जुन कार्यहरू भएका छन्, आज बस्ती बस्तीहरूमा त्यस्ता योजनाहरू बनाएर अल्पत्र छोडेर जसरी एउटा परिस्थिति यहाँ चाहिँ जनतामा चाहिँ एउटा निराशाको परिस्थिति जुन निर्माण भएको छ, यिनलाई अब ठिक ठाउँमा ल्याउनु पर्छ। यिनलाई यी कार्ययोजनाहरूलाई, योजनाहरूलाई अब पूर्ण रूपमा दिनपर्छ र आज धेरै त्यस्ता योजनाहरू अल्पत्र पारिएका छन्। र एउटा अहिलेको परिस्थिति अनुसार, अहिलेको वर्तमानको समय अनुसार जुन एउटा पार्लियामेन्टबाट नीति निर्माण र योजना बनाउने ठाउँमा आफ्नो प्रतिनिधि कस्तो पठाउने भन्ने चिजको पनि एउटा अर्थ रहन्छ र त्यो परिस्थितिलाई, त्यो अहिलेको वर्तमान युगलाई, आजको टेक्नोलोजीलाई सबैलाई प्रतिनिधित्व गर्ने एउटा उम्मेदवार हुँ म।
एउटा कुरा क्या दीपकजी, होइन, डोटीको आफ्नै इतिहास छ, होइन? डोटी हिजो बाइसे चौबिसे राज्यको एउटा राज्य थियो, त्यहाँ राजाको बसोबास पनि थियो, डोटी गौडा भनिन्छ, होइन? आज चाहिँ बोक्टान, बडी केदार, शिखर, पूर्वी चौकी, आदर्श लगायतका धेरै ठाउँहरूको हामीले बहस र चर्चा गर्ने हो भने डोटीबाट राजधानी खोसियो क्या। तत्कालीन, होइन, डोटीका प्रतिनिधिहरूले चाहिँ राजधानीलाई धनगढी सारे, होइन? केही प्रतिनिधिहरू त फेरि पनि निर्वाचनको मैदानमा होमिनु भएको छ, उहाँहरूले आज के बाचा गर्दै हुनुहुन्छ होला, होइन? तपाईँले चाहिँ जुन पहिलो उम्मेदवारी दिनुभयो, डोटी आज सिलगढीको स्थिति हेर्ने हो भने एकदम सुनसान स्थिति छ। दिपायल पिपल्ला कुनै बेला निकै चहल पहल हुने बजार थियो, आज त्यो बजार सुनसान छ। माइग्रेटको स्थिति हेर्नुहुन्छ भने तपाईँ ठाउँ ठाउँबाट है, गाउँपालिकाहरूबाट, नगरपालिकाहरूबाट तराई झरिरहेको एउटा परिस्थिति छ। यो विषम परिस्थितिमा तपाईँको उम्मेदवारीले केही राहत पुर्याउन सक्छ डोटीलाई?
आज मसँग जो प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरू सत्तामा शक्तिमा भएको बेला, उहाँहरू निर्णय गर्ने ठाउँमा भएको बेला डोटीको एउटा इतिहास विरासतलाई बिर्सेर आफ्नो भूगोल, मातृभूमि, आफ्नो जन्मस्थान, आफ्नो साललान गाडिएको माटोलाई बिर्सेर त्यो माटोलाई अन्यायपूर्ण तरिकाले जसरी त्यहाँबाट राजधानी सार्ने क्रियाकलाप गर्नुभयो, त्यो कार्य गर्नुभयो र अहिले फेरि त्यो चिजलाई बिर्सेर फेरि अनभिज्ञता प्रकट गरेर जनताको माझमा फेरि हामी राजधानी ल्याइदिन्छौँ, अर्को गरिदिन्छौँ भन्ने किसिमले जसरी झुटो प्रचार हुँदैछ, त्यो एकदमै गैर राजनीतिक कार्य हो जस्तो लाग्छ मलाई। र जुन किसिमले एउटा यहाँ कार्यालयहरूको लामबद्ध थियो, यहाँको परिस्थिति फरक थियो, दिपायल सिलगढी लगायतका बजारहरू एकदमै चहल पहल हुने परिस्थिति थियो, सबै दाजुभाइ दिदीबहिनीहरूको रोजगारीको एउटा अवसर सिर्जना भएको थियो। ती सबै परिस्थितिहरू खोसेर आज आफ्नो पद प्रतिष्ठा र जनताले अनुमोदन गरेको जनप्रतिनिधि म यो ठाउँबाट अनुमोदन भएको हुँ भन्ने चिजको पनि हेक्का नराखेर आज राजधानी अल्पत्र गोदावरीको जङ्गलमा छोडिएको छ। भनेपछि यो किसिमको चाहिँ जुन एउटा परिस्थिति निर्माण भएर एउटा दुःखदायी परिस्थिति भन्छु मैले जिल्लाको लागि, यो समाजको लागि, यो परिवेशको लागि। आज धेरै दाजुभाइ दिदीबहिनीहरू यिनै कारणले भारतका धेरै बजारहरूमा हिँड्न, रोजगारीको लागि हिँड्न परेको छ, त्यस्ता कठिन परिस्थितिहरू भोग्न परेको छ। यी परिस्थितिहरूलाई अब जनताले मनन गर्न पर्छ र त्यस्ता मान्छेहरूलाई जो जो हिजोका दिनमा सत्तामा शक्तिमा आम जनताले आशीर्वाद दिएर पठाइसक्दाखेरि पनि यो माटोलाई, यो भूगोललाई, यो आफ्नो जन्मभूमिलाई र एउटा हिजोको विरासत बाइसे चौबिसे राज्यमा एउटा जुन विरासत थियो डोटी जिल्ला, त्यसलाई नै नामेट हुने किसिमको जुन क्रियाकलाप भयो यसलाई बुझ्नुपर्छ। र अब एउटा आशा जगाउने हिसाबले हरेक परिस्थितिमा, हरेक कठिन परिस्थितिमा एउटा नयाँ परिस्थिति निर्माण हुन्छ। आज त्यो नयाँ परिस्थितिको निर्माणको एउटा बीजको रूपमा मैले उम्मेदवारी दिएको छु र म आएको छु। आम जनताले मबाट अपेक्षा गर्नुभएको छ, एउटा यो भाइले, यो छोराले यो किसिमका हिजोका जसरी हिजो जसरी जनप्रतिनिधि पठायो उहाँहरूको जसरी चाहिँ उसले बैमान गर्दैन, उसले त्यो किसिमको आफ्नो पद प्रतिष्ठाको लागि सौदाबाजी गर्दैन भन्ने किसिमले मलाई एउटा सद्भाव प्रकट गर्नुभएको छ। र मैले यी विषयहरूमा आफ्नो तर्फबाट मैले यहाँबाट अनुमोदन भइसकेपछि त्यो अनुमोदनको मलाई आशीर्वादलाई मैले शिरमा राखेर सदैव यो जिल्लाको परिवेशलाई ठिक ठाउँमा पुर्याउने तरिकाले लाग्छु। र उहाँहरूलाई, आम मतदाताहरूलाई म भन्न चाहन्छु, मेरो उमेर भन्दा चाहिँ बढी, म अहिले जुन उमेरमा छु त्यो उमेरभन्दा बढी पदमा, शक्तिमा एउटा जनप्रतिनिधि भएर राज्य सत्ताका सबै तहमा पुगिसक्नुभएका मान्छेहरूबाट अब के चाहिँ फाइदा हुन्छ, के चाहिँ गर्न सक्नुहुन्छ, यी चिज तपाईँ सबै आम मतदाताहरूलाई बुझ्नको लागि अनुरोध गर्न चाहन्छु।
एउटा कुरा क्या, जस्तो डोटीको समस्या दीपकजी होइन, त्यहाँ शिक्षाको विषय अलिकति बढी रूपमा जोडिन्छ, स्वास्थ्यको विषय पनि सँगसँगै जोडिन्छ। आफ्ना लालाबालाहरू घर नजिकै राम्रैसँग पढ्न पाउन् होइन, बहुमुखी क्याम्पसमा पढ्न पाउन्, घरको आटो ढिटो खाएर भनेर त्यहाँका आम नागरिकहरूको एउटा चासो हुन्थ्यो। त्यहाँ अझै पनि शिक्षाको गुणस्तरको कुरा गर्ने हो भने +2सम्म त गाउँ गाउँमा ग्रामीण क्षेत्रमा होलान्, तर बहुमुखी क्याम्पसको परिकल्पना होइन जुन ढङ्गले गरिनुपर्ने थियो त्यो पनि अहिले नभएको एउटा परिस्थिति छ। सडक सञ्जालमा धुलाम्य र हिलाम्य छन्, यताबाट जाँदा मान्छे बोकेर जाने, उताबाट आउँदा रित्तै आउने, यी यावत विषयहरू छन्। यी समग्र समस्याको समाधानका निम्ति तपाईँसँग केही त्यस्तो खाका छ? पर्यापर्यटनको हिसाबले बढी केदार होइन, निकै धार्मिक स्थल हो, शैलेश्वरी, खप्तर लगायतका धेरै ठाउँहरू छन्। यी कुराहरूलाई कसरी समेट्नुहुन्छ?
आज मेरो सबैभन्दा पहिलो विषय चाहिँ शिक्षाको विषय हुन्छ। मैले पटक पटक भन्ने गरेको छु, मान्छेले ठुला ठुला बिल्डिङ, ठुला रोड, पुल यताउता बनाएर चाहिँ विकास हुन्छ, त्यही हो विकास भन्ने किसिमको जुन भाष्य सिर्जना भएको छ। मान्छे जब एउटा मानव जनशक्ति जब शिक्षित सिपयुक्त हुन सक्दैन, त्यसपछि कुनै पनि समाजले, कुनै पनि देशले फड्को मार्न सक्दैन। हामीले सबैभन्दा बढी लगानी मानव स्रोत साधनमा गर्नुपर्छ। एउटा त्यो मान्छेलाई सिपयुक्त बनाउनु पर्छ र त्यो हिसाबले चाहिँ लगानीका वातावरणहरू बनाउनु पर्छ, त्यो परिस्थिति बनाउनु पर्छ। आज यहाँका स्कुलहरूमा, क्याम्पसहरूमा जसरी हाम्रा भाइ बहिनीहरू एउटा यहाँ पढ्ने वातावरण नभएर तराईतिर हानिन पर्ने, काठमाडौँतिर हानिन पर्ने जुन परिस्थिति बनेको छ, जुन आमा बुवाले आफ्नो काखैमा राखेर आफूले पकाएको मिठो मसिनो खुवाएर एउटा क्याम्पसमा पढ्न सक्ने वातावरण, क्याम्पसमा पढाउन सक्ने वातावरण, आफ्नै आँखा अगाडि हुर्काउन सक्ने जुन आमा बुवा आफ्नो लाला बालाहरूलाई हुर्काउने जुन चाहना थियो, त्यो चाहनालाई पनि हिजो त्यो परिस्थितिलाई बुझ्न सक्थेन, हिजो त्यो परिस्थितिलाई बुझेनन्, हिजो त्यो परिस्थिति निर्माण गर्न लागेन। यहाँ त विकास भनेको चाहिँ के अरे त्यो रोड खन्ने मात्रै, डोजर लगाइदिने मात्रै, बाटाका ऊ मात्रै बनाइदिने भन्ने किसिमको जुन भाष्य सिर्जना भयो र त्यसपछि हाम्रो समाज पछाडि परिरहेको परिस्थिति छ। आज मैले सबै युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई, म एउटा विद्यार्थीको प्रतिनिधि पनि हो र मैले यी शिक्षाका सवालहरूमा आज क्याम्पसहरू कसरी सञ्चालन भइरहेका छन्, आज त्यहाँका माविहरू उच्च मावि बन्न नपाएर चाहिँ कसरी अस्तव्यस्त बनेका छन्, उच्च माविहरू क्याम्पसको रूपमा चाहिँ एउटा निर्माण हुन नसकेर कस्तो परिस्थिति सिर्जना भएको छ, यी विषयहरूमा मेरा सवालहरू हुन्छन् र सबै परिस्थितिले युवा साथीहरूलाई आफ्नै आमा बुवाको काखमा, आफ्नै गाउँठाउँ, आफ्नै भूगोलमा, आफ्नै माटोमा चाहिँ एउटा त्यो स्नेहसहित पढ्न सक्ने वातावरण बनाउनको निमित्त मैले पहल कदमी गर्छु। र आज हाम्रा पर्यटक क्षेत्रहरू जसरी हाम्रो खप्तर छ, बड्डी केदार छ या शैलेश्वरी छ, होइन, यी सबै ठाउँहरू जुन जुन हाम्रा पालिकाहरूमा चाहिँ एउटा प्रतिष्ठित धार्मिक स्थलहरू, त्यस्ता किसिमका रमणीय स्थानहरू, यी परिस्थितिहरूलाई र अर्को महत्त्वपूर्ण विषय हाम्रा कला संस्कृति, यी सबै चिजहरू आज बाहिरका चिजहरूले मासिन थाले। हाम्रा कला संस्कृतिहरूलाई पनि जगेर्ना गर्न पर्नेछ। हाम्रा सबै परिवेशहरूलाई चाहिँ राष्ट्रमा पहुँच हुने, हाम्रा कला संस्कृतिले पनि यो राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने किसिमको चाहिँ एउटा त्यो परिस्थिति निर्माण गर्न पर्नेछ। र मैले यिनै विषयहरूमा चाहिँ हरेक बखत हरेक समय चाहिँ लागिरहने प्रतिबद्धतासहित म मैदानमा छु।
हस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद दीपक धामीजी, नमस्कार।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।